हेलो गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ श्रेयासार फ्यामिलीको अर्को भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि टुडे is my birthday, टाढा। मेरो बर्थडेको दिनमा हेर्नु मौसम कस्तो छ, कस्तो छ मौसम, उराठेको छ मौसम। हुन त अहिले बिहान बिहानको मौसम भएर नि होला के अरे, अहिले बल्ल 7:15 भएको छ। यस्तो छ मौसम, शीतल छ मौसम, जाडो छ मौसम। अनि त्यसपछि त्यही हो, आज फेरि एक वर्ष बुढी भएँ। आहा मेरो बर्थडे भनेर खुसी हुनु के हुनु होइन, आफ्नै उमेर गएछ। आज भनौँ भोलि भनौँ, भर्खरको जस्तो छु जस्तो लाउँछ व्यवहारले गर्दा। व्यवहार चाहिँ बच्चाको जस्तो, तर उमेरले नेटो काटिसक्यो। बुढेसकाल लगाइसक्यो, बुढेसकाल लगाइसक्यो, के खुसी हुनु र होइन बर्थडेको दिनमा भन्ने बोल्ला म बुढी भएँ भन्ने। यो मेरो बर्थडे, तर त्यस्तो केही पनि छैन स्पेसल। अनि मैले चाहिँ खाना बनाउनु लगाएको, आउनु पर्ला भनेको थिएँ कि आज झन् मम्मीले टिका लगाइदिइहाल्नु भयो अनि आशीर्वाद दिइहाल्नु भयो। अनि त्यहाँ चाहिँ आशीर्वादलाई कहाँ फाल्ने होइन, अनि त्यो आज म नुहाइनँ। अनि बिहानै नुहाउनु पर्ने कि बिहान फेरि मैले भ्याएन क्या। अब 4:30 बजे उठेर तलदेखि माथिमा झाडु पोचा यताउति, झन् हिजो बेलुका पानी परेको, अनि त्यसपछि फेरि छत सोर्ने, अनि फेरि स्यारोनलाई ट्युसन छोड्न गएँ 6 बजे। अनि त्यसपछि फेरि आएर बाबुले एकछिन पढ्न राखेँ। अनि त्यसपछि भर्खर चाहिँ माथि उक्लेको, खाना बनाउनु पऱ्यो फेरि भ्याइन्न अहिले भनेर। अनि त्यही हो, खाना बनाउँदैछु। अनि खानासाना बनाएर छिटो छिटो खानासाना खुवाएर केटाहरूलाई स्कुल पठाएर फेरि हस्पिटल जान छ बाबालाई लगेर। बाबाको चाहिँ यस्तोमा अनि त्यसपछि हातमा कस्तो घाउ आएको छ क्या, घाउ भन्दा नि एलर्जी, त्यो घामको एलर्जी छ र बाबालाई घामको, अनि माछा मासुको एलर्जी छ। अब मासुहरू सुसु देखेपछि खाना भन्नु हुन्छ, माछा त चटक्कै छोडेको बाबाले, चटक्कै छोडेको, तर अरू मासुहरू पनि क्या धेरै खानु हुन्न नि त बाबालाई। अनि त्यसपछि अब मासु देखेपछि खाना बनाउँछ जसलाई पनि होइन। अनि मासु लभर भएपछि यस्तै हो। अनि घाममा पनि धेरै नहिँड भनौँ, घाममा हिँड्ने क्या बाबा, फेरि पानी लिन जाने कहाँ जाने कहाँ जाने हिँडिराख्ने। अनि त्यसपछि यहाँको घाउ कस्तो डर लाग्नु भयो, अनि हातमा पनि कस्तो घाउ भएको म त देखेकै थिएन। अनि हिजो म बुकहरू किन्न गएको थिएँ नि, त्यति बेला बाटोमा देख्दाखेरि कस्तो माया लाग्यो बाबाको। अनि त्यसपछि ए बाबाको त्यस्तो भएको रहेछ नि भनेर, अनि त्यसपछि जाम हस्पिटल भनेको, दिदीले भन्न त भनेको रे अस्ति नैदेखि जाम भनेर भनेको रे, बाबा फेरि नमानेको रे, सन्चो हुन्छ यस्तै सन्चो हुन्छ भनेर नमानेको रे। अनि त्यही भएर आज चाहिँ जाम भनेको के अरे, अब के गर्छन् आज पनि मान्छन् कि मान्दैनन्। अनि त्यही हो साथीहरू, मैले चाहिँ यहाँ मासु पकाउन लगाएको, कोइलर कुखुराको मासु हो, त्यही भएर सिठी लाउनु भन्थ्यो कुकरमा बसालेको, मजाले रातो गरेर भुटेर मरमसलालाई पनि भुटेर भर्खर प्याज र टमाटर राखेर ढाकिदिएर गएको। त्यही हो। अब आजको भ्लग पनि सुरु गरिहालेँ, के कस्तो हुन्छ। मैले अस्ति देखाएको थिएँ नि यो सुरु गरेछु भनेर सानोवाला, यो चाहिँ अस्ति हो मैले कम्प्लिट गरेको, तर यहाँ चाहिँ सिलाउन बाँकी छ। अनि त्यसपछि फेरि अर्को सुरु गरेको, हिजो सुरु गरेको। अनि यो चाहिँ अब कति दिन सकिन्छ थाहा छैन। यो चाहिँ ठुलो छ, यो चाहिँ 30 घर 40 घरको, यो चाहिँ 60 कि 65 कति घरको छ। यो चाहिँ अलिक टाइम नै लाग्छ होला, अलिक ठुलो हुन्छ होला यो चाहिँ। अनि यो चाहिँ सानो कम्प्लिट भयो साथीहरू मेरो चाहिँ। अनि बिहान बिहान यस्तो चाहिन्छ छोरालाई, बिस्कुट नभएपछि फेरि मामी बिस्कुट सक्या, बिहान बिहान बिस्कुट त रेगुलर चाहियो, रेगुलर।
हेलो।
बिहान बिहान बिस्कुट खानुहुन्न, बिस्कुटै चाहियो। अच्छा मेरो चाहिँ चिया एक गिलास,
यहाँ दुध एक गिलास।
दुध एक गिलास। त्यही हो।
यो चाहिँ रोयल पल धागाहरू चाहिँ यस काम लाग्यो यस्ता यस्ती
दुध र पारी बिस्कुट खाँदा फेरि कस्तो मिठो हुन्छ।
हो र। अनि बाहिर चाहिँ एकदमै धुम्म दिन गरेछ। आज बिहानबाट नै पानी आउँछ होला सायद। यी
हेर हेर्नु त पछाडि।
अहिले चाहिँ 8:44 भएको छ अनि पानी परेर यस्तो भएको छ कि। अनि म चाहिँ स्यारोनलाई लिन हिँडेको। अनि बिहानदेखि मेरो मोबाइल चाहिँ बिजी बिजी छ। Facebook, Messenger, TikTok, phone, WhatsApp सबैमा कहिले कसले फोन गर्ने, कहिले कसले फोन गर्ने। सबैजनालाई एकमुष्ट धन्यवाद। यहीँबाट सबैलाई अघि नै धन्यवादै दिइसकेँ दिन त। सबैजनालाई thank you so much. यति टाढा छ कि फेरि बिहान त बरु ठिकै हुन्छ, बेलुका त है लिन जान अँध्यारो डर लाउँछ। हाम्रो स्यारोनले ट्युसन पढ्नुहुन्छ यो घर हो, हाम्रो आफ्नै दिदी यो पढ्नुहुन्छ, त्यही भएर भिडियो बनाएको, नत्र अर्को गराउनु थिएन। अनि मैले फुल देखाउन लागेको खास गरी भिडियो गराएको। मैले यो फुल होइन कति बचाउनु कोसिस गरेँ, मैले कल्पना घरबाट पनि लिएको, आन्टीले हालिदिनु भएको थियो, जरैसँग हालिदिनु भयो, तर सरेन। यस्तो फुल छ क्या त्यो फुल, यी यस्तो फुल छ, के गर्ने त होइन रोज बाफरे। यो दिदीले फेरि फुलहरू तरकारीहरू कस्तो राम्रो बनाउनुहुन्छ क्या, कति हात पनि राम्रो। क्या हाल हे
केही कुछ भी नहीं।
हेर्न फुल
ऐसे
कति फुल फुलाउनुहुन्छ क्या, फुल फुलाउनुहुन्छ। अनि त्यसपछि तरकारी लाउनुहुन्छ, हात पनि कति राम्रो हो यो डेको। यो रोज हेर्नु रोज, यो फुल के हाम्रो घर सारेको
यहाँको नै मरेछ एउटा दुईटा।
हाम्रो दीदीको घर हो, त्यही भएर मैले भिडियो गराएको।
म चाहिँ कालो भयो नि त बाबा, होइन?
कालो भएन, देखेन त्यस्तो कालो रातो, पुरै एलर्जी भएर कि बाबाको। कस्तो मेरो उसै मडर देखियो। अनि आउँदै पनि कस्तो भएको छ क्या यी, त्यही भएर आएको के अरे, तर आज चाहिँ भएन। किन ब्लर आहा, अब आइतबार आउने रे फेरि, त्यही भएर फेरि फर्क्यौँ हामी। यो छालाको विशेषज्ञ त खासै भेटिँदैन क्या डक्टर यहाँ। ल बाबा जाऊँ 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 भने। साथीहरू अहिले चाहिँ 8 बज्यो।
हिँड
अनि त्यसपछि हामी चाहिँ बल्ल माइत जाँदैछौँ। दिदीले अघि नै बोलाएको त खाना यतै खाने गरेर आइज है, बङ्गुरको मासु पकाउँछु म भयो आउन्न आए फेरि घर उफै म धन्न खुल्तिर फेरि घरै फर्किनु पर्छ। म त आउन्न भयो भनेको थिएँ। अनि दिदीले फेरि बङ्गुरको मासु पकाउँछु क्या आइज भन्थ्यो र। अनि त्यसपछि ल त नि भन्दै उस गरेको थिएँ। अन्त आज त्यसको सरप्राइज प्लान फेल भएको छ। हँसो आएर मलाई त के अरे केक अर्डर गरेर रहेछ माथि रोम्सले भनेर रहेछ क्या, काठमाडौँबाट रोम्सले भनेर रहेछ मम्मालाई बोलाउनु तर केक लिएको भनेर यताउति नभन्नु, अनि बोलाउनु के अरे, अनि केही बाहना गरेर बोलाउनु, अनि आउनु भएन भने पनि मम्माकै घर गएर अनि उस गरेर केक चाहिँ काटेर गरेर आउनु भनेर भनेर रहेछ मम्मीलाई। अनि त्यसपछि अब यो केक बनाउनु ठाउँ त म अब आइराख्ने, अब यहीँ हाम्रो घरदेखि नजिकै हो। अनि त्यसपछि त त्यो बहिनीले फोन गरिन्, मलाई फोन गरिन्,
के फोन गर्नु नम्बर गुल्तो
अँ भन्छु क्या। अनि फोन गरिन्, अनि त्यसपछि त फोन गरेर त दिदी हजुरको दिदीले केक अर्डर गर्नुभएको थियो, हजुरको दिदीलाई फोन गरेको लागेन, हजुरले फोन गरेर केक रेडी छ भनिदिनु है भनेर भनिन् त्यो बहिनीले। मलाई त यति हाँसो लागेन, यति हाँसो लागेन। अनि त्यसपछि ल ल भनेर राखेँ। अनि त्यसपछि दिदीलाई फोन गरेको त मेरो प्लान चौपट पारिदिने भनेर कति हाँसो लागेर। तर क्या अरूको प्लान अरूको सरप्राइज पार्टी उसोहरूको कस्तो सक्सेस हुन्छ नि, तर हाम्रो चाहिँ केही पनि कहिले पनि सक्सेस हुन्न क्या। मैले अस्ति नै आमालाई सरप्राइज दिन्छु भनेर जाँदाखेरि पनि सक्सेस भएको थिएन नि। केही कुराहरू पनि कहिले पनि सक्सेस हुन्न क्या हाम्रो प्लानिङ गरेको। अनि त्यहाँबाट अनप्लानिङ भएको कुरा भइहाल्यो, ए प्लानिङ गरेको कुरा हुन्न। ल thank you so much Roms छोरो, यति भाती गरेकोमा। बल्ल हिँड्दै हामी 8 बजे केटाकेटी हिँड्दैछ। अनि आजकल चाहिँ त्यो केकको चलन क्या होइन, केक भएपछि मात्रै सेलिब्रेसन गरेको हुन्छ अरे। अरू के होला, मलाई त्यस्तो मतलबै छैन नि यस्ता यस्ती कुरामा। त्यो केटाकेटीको चाहिँ कहिले कस्तो रङ्ग हुन्छ, केटाकेटीले चित्त बुझाउँ दुखाउँछन् भनेर मात्रै केटाकेटीको रङ्ग लाग्छ। तर हाम्रो खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन क्या। अनि मम्मा केक काट्ने होला नि भन्थ्यो बेलुका, बिहान फोन गरेर रम्सले। अनि नकाट्ने बुढेसकाल लगाइसक्यो, के को बर्थडे सड्डे मनाउनु पर्यो।
मान्छेको जिन्दगी चौपट छ तँलाई प्लान चौपट भन्छस्।
त्यहाँनिर बसेछ। अनि मनाउनु आयो त्यस्तो नि, के के काट्न पर्छ नि भने बिहान मम्मीले टिका लगाइदिनु भएको अझै छ है, छैन। अनि हाम्रो छामा चाहिँ काठमाडौँ जानुभएको कि आज। अनि मैले अघि छामालाई पुग्नु भयो छामा भन्दै फोन गरेको थिएँ। अनि छामालाई फेरि थाहा थिएन कि मेरो बर्थडे भनेर। अनि कसको श्राद्ध थियो र आज पहेँलो टिका लगाएको भन्नुहुन्छ। होइन मम्मीले बिहान लगाइदिनु भएको भने यहाँ बिहान रातो र पहेँलो लगाइदिनु भएको थियो, तर रातो सबै गइसकेर पहेँलो मात्रै तिलिक्क तल्क्यो नि। अनि त्यहाँबाट कसको श्राद्ध थियो र। अनि आजकल फेरि केकको चलन जे गर्दा नि केक, जे गर्दा नि केक, जे गर्दा नि केक, जे गर्दा नि केक। त्यस्तो इन्ट्रेस्ट थिएन क्या, तर अब ल्याइसकेपछि आउनु परेन पछि पछि। बा आ अन्त छिटो आइज क्या, बङ्गुरको मासु खान, बङ्गुरको मासु खान बोलाएको हाँसो लगाएर यो भनेर फङ्गालै डुबाउनु लाग्थ्यो म पनि अघि। पछि त केकवालीले हँसाउनु भयो। हँसाइस्।
होइन भगवान्ले पनि तँलाई थाहा पाएको होला क्या, थाहा पाएन नि अचम्म लाग्छ मलाई त।
अनि त्यो बहिनीलाई फेरि हामी दिदीबहिनी हो भनेर कसरी थाहा भयो त नि?
कुन त नि
म त बरु गइरहेको छु र केक त्यहाँ त लिइरहेको छु र अनि म हो भनेर थाहा हुन्छ, तर योसँग त म कहिले नि गएन त्यहाँ केक लिन त। तर कसरी थाहा हो नि त, त्यहाँ हिँडेको देखेर नि होला क्या दिदीबहिनी कोही होला भनेर नि होला क्या होइन?
तर त्यो इच्छा त गर्नुपर्ने थिएन होला है, तर त्यो इच्छा त ट्राई गर्नुपर्ने थिएन होला है।
होइन नम्बर तेरो फोन लागेन अरे क्या, त्यही भएर तँले नम्बर गलत दिस् कि के गरिस् नि। अनि हाँसु
मलाई त्यही नम्बर दिएको हो दिदी त। अब सरप्राइज भगवान्ले भत्काने खालको खोजेर अन्त त त्यस्तै गरेर त्यस्तै गरेपछि
आया हाँसो लगाएर मलाई त कति हाँसेको म त फोन गर। केक के हो यो? यहाँ
मम्मा हो यामी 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 भन्दाखेरि ह्याप्पी बर्थडे मम्मा।
सुरुमै ह्याप्पी हो त, ह्याप्पी बर्थडे मम्मा रे रोम्सले गरेको। Thank you Roms.
Happy वाला बर्थडे टु you.
कता बर्थडे होला नि?
Happy birthday to you.
मेरो आँखा कस्तो भयो
बाबाको बर्थडे त खै रोमले मनाइन्छ भन्दै थियो
बाबाले त्यो यो उमा बाबाले त्यो एउटै भनेको भडा बाबाले।
है मम्मी
अहिले हो त्यो चाहिँ। कहाँ राखेछ र?
युट्युबलाई।
देखिया छ त?
हजुरहरूलाई पनि लाउनु है केक।
त्यहाँ ऊ होला।
राम लाज लाग्यो मलाई त।
देखिया छ त्यहाँ?
बाल्यम
बाला
म त अब फेरि उल्टो हो कि कस्तो हो के हो?
Happy birthday to you.
आंखों से छू लूं के बाहें तरसती हैं, दिल ने पुकारा है हाँ अब तो चले आओ, आओ के शबनम की बूंदें बरसती हैं।
मौसम इशारा।
Happy birthday to you.
धेरै बेर बोल्नु थियो त।
Thank you, thank you, thank you so much.
फु भन्नु फु।
Happy birthday to you.
भयो फु
Happy birthday to you, happy birthday to you.
लाज लाग्यो my lord. ओ बा साह्रो फेरि बर्थडे दिनमा कान फुटालेर सरप्राइज।
चराइदिनु पार्टीको
छ्या कसको भयो त्यसो नराम्रो? छ्या छ्या कस्तो नराम्रो रहेछ त्यो को केटाको भयो। छ्या त्यो चिप्लाएर बस्यो भने त्यहाँनिर पैसा तिम्रो किन गराएको? किन गराएको तिमी अघि?
आफ्नो सुनेर
के राख्नु
दाइ उसलाई पितृ सित्रीलाई गर्नु
लुकाइ
किन गराएको तिमी? सोही खोलाएर
मोमोलाई
भयो।
रोक्न यहाँ। कृष्ण भगवान उफ्रे
अब कसको नराम्रो भन्छ यहाँ?
कुल भगवान्लाई
हाम्रो मूल भगवानलाई कुलदेवता।
अब दीदीको
भिडियो बनाउने तरिका देख्नु भयो।
5
एकाएक क्यामेराम्यान हो क्या हाम्रो घरमा फेरि।
पैसा
7 7 7 7।
5 5 कति?
यहाँ हातै गरिसक्यो यहाँ।
ल भएको हुन्छ।
यहाँ भएको छ त
अँ
ए 5.1 म हो अनि
जै राख्दै
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday. कहाँ गुल्ता नि यसले?
ठुलो थाप्न थाप्नु
धन्न भुइँमा नउल्टेको। यो हजुरको लागि मेरो सबै यहाँ नहुनु भएको मेरो सम्पूर्ण फ्यामिली छामा स्पेसल्ली हजुरलाई लाउनु, अनि मेरो
Thank you.
स्थिति देखाएँ
बुढालाई, अनि मेरो सम्पूर्ण
हो
के हो यो कारण?
नन्न देवर सबैलाई, बाबा हजुरलाई, मम्मी हजुरलाई।
खान्छ हामीले भन्दा।
उसको
कहाँ
सातजना छौँ के?
ल टिका लगाइदिन्छु ल। ल जन्मदिनको शुभकामना। यो दाग साग सबै हराओस्, यो पिच्चे नाचेर
कस्तो लाग्छ फेरि बत्ती? म फेरि के साह्रो बोलौँला।
भएको यहाँ त जाउँ न। यहाँ कता कता यो
ल
हामीले झ्यालमा पर्दा लानु पर्ने नि, मैले झ्यालमा पर्दा लानु पर्ने नि
पखामा पखाको
भाइ। बाहिर त बाहिर पेन्टी बरा सबै चिज देखाए बाहिर त।
यतै
के भने जेम्स?
तिमी काइडो घुमेको पनि तिमी काइडो घुमेको
बाबाको बर्थडेमा नि रोम थिएँ
पर्दैन पैसा
रोम त यहीँ हुन्छ लाग्छ अब।
खैले
पर्दैन क्या। ल ल भयो
कहाँ पुग्नु लाग्छ तर
ल राम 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 भयो त बाटो यस फित्त गरेर आहा नमस्ते।
आइब्रो
मेरो काम हो, म पैसा छैन।
अनि यसमा के हो त नि? के पैसा आउनु पर्यो बाबालाई हो
के हो ओए, यसलाई त प्लेट भन्दा नि धेरै हालिदिएको छ है केक।
धेरै आयो ग्यास्ट्रिक त।
यहाँ सत्तर यहाँ देखा ल हेर्नुहोस् त गाइस, यहाँ प्लेट भन्दा धेरै हेर्नु त यो हो कि होइन?
भोलि लागि खनेको हो नि त। ल
छोरा भनेर
यहाँ कसै हेर, यहाँ नाङ हेरी त्यही छ।
ल
लु तँलाई त म
यस्तो त थिएन है हाम्रो।
तिमी पहिला यसो गर्थ्यौ, पहिला सिस्टर आम खान्थ्यौ नि, यस्तै गर्थ्यौ त पहिला होइन?
कसो गर्ने त पहिला यस्तो गर्ने लु।
अलिक त्यति राख्ने के छिटो
अहिले पुरै एलर्जी भएर चिलाउँदै दुखाउँथ्यो होला अनुहारभरि यत्रो सुन्दैन।
एम खान्थ्यो स्याम गर्ने फेरि जो छिटो खान्छ त्यसलाई 5 रुपियाँ दिन्छ भने कति ट्याक्स दिने
अनि त्यसपछि के गर्नु त? पैसा दिने, पैसा
पैसा पर्दैन क्या, पर्दैन पैसा।
Happy birthday to you.
गयो अब।
खै केक त भयो पर्दैन। यहाँ लाजेको मन गर्छ त।
तिमी
यो के हो भाइ? यो केटाकेटी केटाकेटीलाई मात्रै दिएको यो। अनि एउटा केटाकेटीमा यो पनि पर्छ क्या त्यही भएर। अनि बाबा पनि केटाकेटीमा पर्छ नि, त्यही भएर बाबालाई अनि केटाकेटीलाई मात्रै, आमा र म मात्रै अलिक पाएको खाऊँ, त्यही भएर हाम्रो आमा र मैले खानु पर्दैन त्यो।
ए म हामीले हजुर खाएको होइन आदि।
त्यो त हामी केटाकेटीलाई मात्र गरेर, हामी केटाकेटीले मात्र गरेको।
तिमीहरूले
आमालाई थोरै चाख्नु दिनु न मम्मी, हामीले मम्मीले चाख्नु दिएको।
फेरि दिन्छ भनेर तिमीहरूले उस गरेका हौ।
खाना
मेरो सरप्राइज दामदल पार्नेलाई
ल जेम्स ल।
मैले पुरैले भइहाल्छ।
यो पनि खाने हो,
बिचरा बिचरा मैले सरप्राइज दिन्छु, आमासँग सरप्राइज दिउँ
सुनिला चलाएको त हो।
यो पनि खान्छ हौ,
भनेको त के को नि।
आँटुले यो नि खाने हो।
मम्मी उता
यता आएर त यो पनि खाने हो।
यो किन हाँस्यो खिची खिची?
बाबाले त यो खाने भन्ने।
मेरो बर्थडेको स्पेसल बनाउनुमा मेरो सम्पूर्ण फ्यामिली, मेरो दिदी रोम्स
फ्यामिली चाहिँ होइन है, फ्यामिली हो।
फ्यामिली अनि रोम्सलाई थिएँ thank you so much. अनि त्यसपछि जो जतिले पनि मलाई कमेन्ट मार्फत अनि त्यसपछि फेसबुक मेसेन्जर वाट्सएप मार्फत टिकटक मार्फत कति धेरै माया पाएको छु आज मैले बर्थडे विस गर्नुभएको छ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको लागि केक ल्याउनुहोस्।
तिमीलाई बिचरा मैले केही नि भनेकै होइन।
तिमीलाई दिदीलाई बोलाउनु पर्छ क्या रे?
अनि के थाहा त यस्तो साह्रो हामीले सरप्राइज दिनु भने गरेको, अब के तिमीले भन्यो।
म त सोचेको पनि थिएन।
त्यो आन्टीले किन फोन गर्नु होइन?
खाँदै
मेरो सरप्राइज दामदोल पार्ने मान्छेहरू यिनीहरू सबै हुन्।
ल भयो, सबै भयो।
यिनीहरू सबैमा यहाँ
के बाबामा के भन्नु ह?
के भन्नु भाइ,
के भन्नु हो?
के भन्ने हो, सबैले तैलाई प्यारो गर नि, त्यही हो हाम्रो आशीर्वाद।
सुस्वास्थ्यको दीर्घायुको कामना।
प्यार हो।
छोरीको जन्मदिनको शुभकामना।
जन्मदिनको शुभकामना।
बाले
इन्डिया बाबाले
राम्रो होस्, भनेको लागि भनेको पुगोस्, मनले चिताएको सबै काम पूर्ण होस्,
ह्याप्पी बर्थडे टु you.
नगरे त बाबाले आशीर्वाद दिनु।
James सोइदे।
राम्रो होस्, सोझो स्नान पार्यो कुलभित्रले, त्यही छ राम्रो।
ल धन्यवाद।
कानै फुट्ला चाहिँ
यो जेम्स
यहाँ
यता यहाँ कतिलाई सकिन्छ थाहा लगाएर बसे जस्तो सानो उस टोकरी।
मेरो त्यहाँ
ल
हो
बा
उठ्यो मेरो।
जेसुकै होस् ल्याउ न।
मैले त खाएकै छैन त। अनि अहिले चाहिँ हामीले केक चाहिँ काटेर खाइसक्यौँ साथीहरू। अनि त्यसपछि मैले चाहिँ सबैजनालाई फोन गरेको। अनि यहाँ चाहिँ फोन रोम्सले उठायो। रोम्सले उठाएर अनि चाहिँ सुत्न लागेको रहेछ। अनि त्यसपछि कस्तो ठुलो आँ गरेर केक खुवाइदिनु भनेर। अनि त्यसपछि thank you so much छोरो। अनि त्यसपछि मेरो बुढा हुनुहुन्छ यहाँ, बुढा चाहिँ काममा हुनुहुन्थ्यो, त्यही पनि फोन उठाउनु भयो। कहिले पनि फोन उठाउनुहुन्थेन काममा, तर आज उठाउनु भयो बुढीको बर्थडे भनेर होला। Thank you so much बुढा माउ। अनि त्यसपछि मैले चाहिँ यता ग्रुपमा फोन गरेको थिएँ, भाइ बाबा कमला कल्पनालाई ग्रुपमा एकैचोटि फोन गर्छु, कति एक घन्टा फोन हान्ने भनेर उस गरेको थिएँ। उठाउनु भएन, भाइले मात्रै उठाउनु भएको थियो। भाइ पनि सुत्नु भएको रहेछ बिचरा। अनि त्यसपछि भाइले चाहिँ उठाउनु भएको थियो, ल ल हुन्छ भनेर राखिहाल्नु भयो। अनि त्यसपछि बाबाले उठाउनु भयो। यस्तै सानो सानो खुसीहरू क्या आफ्नो परिवारसँग मनाउँदाखेरि कति रमाइलो हुन्छ नि त, सानो भए पनि जे भए पनि होइन। तर हाम्रो परिवार सबै बाहिर बाहिर सबै होइन, त्यस्तै छ समय परिस्थिति यस्तै छ। त्यही पनि भिडियो कल नभएको भए होइन, आजकल जमाना कहाँदेखि कहाँ पुग्यो होइन, भिडियो कलले गर्दाखेरि एकदम नजिकैको आभास हुन्छ। अनि त्यसपछि बाबाले पनि यहाँ जिस्काउँदै हुनुहुन्थ्यो, तिम्रो बर्थडे पार्टी मनाउँदैछु मैले पनि भन्दै यहाँ रम खान लाउनु भएको रहेछ। अनि जिस्काउँदै हुनुहुन्थ्यो। अनि कमला कल्पनाले चाहिँ उठाउनु भएन फोन। अनि त्यसपछि बाबाले पनि राख्नुभयो। अनि यहाँ फेरि छुट्टै कमलालाई पनि फोन गरेको, कमला चाहिँ सुतिसक्नु भएको रहेछ, त्यही भएर उठाउनु भएन। अनि पछि कल्पनालाई गरेको, कल्पनाले उठाउनु भएन। अनि पछि त उठाउनु भएको थियो, तर पछिको चाहिँ रेकर्ड नभएको रहेछ। अनि पछि मैले फेरि छामालाई फोन गरेँ, अनि छामा चाहिँ यहाँ सुतिसक्नु भएको रहेछ। त्यही पनि ल ल ह्याप्पी बर्थडे टु you हाप्रे भन्दै हुनुहुन्थ्यो। मेरो नाम चाहिँ हाप्रे राखिदिनु भएको छामाले, सुत्नु भएको रहेछ। अनि त्यही हो, सबैजनालाई धेरै धेरै माया, मिठो सम्झना। अब यसरी नै माया गरिराख्नु होला मलाई त्यहाँ, खबरदार। अहिले चाहिँ हामीहरू घर जानु लागेको 10 12 15 कति भयो। अनि यहीँ बसे नि हुन्थ्यो, तर मलाई अब भोलि बिहानको फेरि स्यारोनको होस्टेल जानुपर्छ नि त, होस्टेल राखेको भोलिबाट होस्टेल जान्छ स्यारोन, 6 बजे नै जानुपर्छ होस्टेल। अनि फेरि माथि त उठेर बल्ल बल्ल गरेर तल जाऊ, तल त फेरि यसलाई रेडी गरेर फेरि होस्टेल जाऊ, छोडेर आऊ, त्यो झ्याउलो हुन्छ जस्तो लाग्यो मलाई। अनि त्यो भएर म अनि मम्मीलाई अघि नै हामी चाहिँ आउँछौँ भनेर भनेको थियौँ, अनि गेट नलाउने भनेको थिएँ। अनि त्यो जानु लाग्यो। हुन त म कहिले पो बस्छु र होइन, कति वर्ष भएन म माइत नबसेको, पहिला पहिला बस्थेँ, आजकल त म त माइतै बसेको छैन, त्यो चाडपर्वमा त बस्दिनँ। अब आज त के हो र, ए नजिकै भएको भएर बरु फुत्ता जाने फुत्ता आउने, रात नबिताउने।
आज बर्थडे हो।
अनि त्यही भएर हिँडेको। अनि हामीलाई छोड्नु चाहिँ बाबा
हजुर।
जेम्स अनि सेजन स्याङ म अब चाहिँ हिँडेको। त्यही हो साथीहरू, अब चाहिँ यो भ्लग पनि यहीँ इन्ड गर्नु पर्ला जस्तो छ। अनि हजुरहरूलाई अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुर सम्पूर्णलाई धेरै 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 धन्यवाद। दिँदै बिदा हुन्छु। Bye bye James, bye bye
ट्राइपडले bye bye भन्ने।
bye bye
Bye bye. Bye bye.
यहाँ आमालाई केक लिएर आएको सासु आमैलाई।